अब त्यत्रो समय दाइसँगै बसियो होइन, हिन्डुलसँगै कामहरू सबै सँगै गरियो। अब दिदीहरूले बोलाउँदाखेरि उहाँले अलि नराम्रो सोच्नुभयो कि।
कतिजनाले कमेन्ट गर्नुभएको थियो सीताराम र मेनुका रिसाउनुमा चाहिँ सीतारामले दुर्व्यवहार गरेर हो पक्का, मेनुका अनुहार त्यस्तै त्यस्तै देखिन्छ, दुईजनालाई हेर्दाखेरि त्यस्तै देखिन्छ, दुर्व्यवहार गर्यो कि अनैतिक कामहरू भयो कि त्यही भएर हो भन्नुहुन्छ। तपाईँले कसरी स्पष्ट पार्नु?
हमेसा गोविन्द सर प्राय हामीसँगै हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, दुःख सुख गफ गर्थ्यौँ। सुरज भाइ हुनुहुन्छ, सुरज दुधराज भाइ, मेनुका बहिनी, हामीले दुईवटा रुम लिएर बहिनी किचनपट्टि बस्नु, किचनपट्टि बहिनीलाई हामी यतापट्टि बस्थ्यौँ।
मेनुका परियार र सीताराम परियारको बोलचालै बन्द भएपछि धेरैले सँगै राखेर वास्तविकता बाहिर ल्याउनु पर्यो भन्नुभयो। त्यसैले पनि यो भिडियो तयार पार्दैछु।
बहिनी नजिकै आउनु भएन किन हो होइन, मलाई त्यो थाहा छैन।
तपाईँ पनि नजिक जानु भएन कि?
म पनि अब जान चाहिनँ, किन ढाँट्ने होइन, म पनि जान चाहिनँ। कस्तो भने
दुईजनालाई सँगै राखेर के कुरामा मन दुख्यो, तपाईँहरू बीच के भयो र बोलचालै बन्द भयो भनेर मैले सोध्दै गएँ। दुवैजनाले वास्तविकता खोल्न थाले।
बिचमा मैले उहाँको मम्मीलाई चाहिँ फोन गरेको थिएँ, दाइ कता हुनुहुन्छ, के कस्तो हुनुहुन्छ।
सीताराम सरको मम्मीलाई उहाँ गाउँ फोन गर्नुभएको थियो?
हजुर।
मेनुका परियार र सीताराम परियारलाई यहाँसम्म ल्याउनको लागि मैले धेरै दुःख गरेको थिएँ। आज उहाँहरूको यो अवस्था देख्दा सबैको भन्दा मन मेरो दुख्यो र सम्झाउन थालेँ अनि मिलाउन थालेँ। वास्तवमा भन्ने त्यो दिन मलाई सुटिङभरि पुरै मोड अफ थिएँ म। सुटिङ के भयो, काममा पनि मैले त्यति धेरै फोकसै गरिनँ तपाईँहरूको टेन्सन देखेर। 20-50सम्म चले बतास 50सम्म बुढी मेनुका बुढी हुँदा पनि चले बतास 50 आयो है भन्ने चाहिँ मन छ मेरो। अब त्यहाँसम्म पुऱ्याउँला भन्ने छ।
कसम ढाँटे होइन, दर्शक पनि मलाई माफ गर्नु होला, त्यस्तो कमेन्ट गर्ने अगाडि भए त मारिदिनु रिस उठ्ने क्या, कसम ढाँटे होइन क्या, किनकि बहिनी सोचेको मान्छेलाई होइन, साँच्चै म अगाडि हुन्थ्यो भने के गर्थेँ थाहा छैन क्या।
जति राम्रो स्वर भए पनि, जति राम्रो प्रतिभा भए पनि त्यो मान्छेको बोलीचाली व्यवहार राम्रो भएन भने केही लाग्दैन, जस्तो सुकै प्रतिभा भए पनि। त्यही भएर धरातल कहिल्यै नबिर्सनु। हिजो तपाईँले पाएको दुःखहरू सम्झिरहनु, म यो तरिकाले आएको, यति दुःख गरेर आएको, मैले पाएको सफलतालाई यत्तिकै मर्न दिनुहुन्न भन्ने पनि तपाईँले नबिर्सनुहोस्। तपाईँप्रति धेरैजनाले आश गर्नुभएको छ, मेनुका बहिनीले त्यति दुःख गरेर आएको के अब गर्छ होला भन्ने धेरै दर्शकहरूले पनि। कुराकानी गर्दै जाँदा अन्तिममा रिजल्ट अर्कै आयो।
दिदीले अनि पढ्दैन सबै गीत गाएर मात्र हुँदैन, तँ रहेस् भने त सबै कुरा हुन्छ नि भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त।
दर्शकहरू धेरैजनाले गाली गर्नुभएको छ, यति राम्रो दाजु बहिनीलाई त्यस्तो नजरले पनि कमेन्टहरू पनि नगरिदिनु होला, गाली पनि नगरिदिनु होला। हुन त मेरा फ्यामिलीहरू एकदमै सभ्य हुनुहुन्छ, राम्रो कमेन्ट पनि गर्नुहुन्छ। तपाईँलाई कति साथ सपोर्ट दिएकै हो, मैले पनि चल्यो बतासा गीत बनाइदिएकै हो। त्यसपछि पनि धेरै अन्तर्वार्ताहरू लिएर दर्शकहरूमा यति धेरै सपोर्ट गरेको मान्छे फेरि हराउँदाखेरि।
हजुर सधैँ राखु दाइ हजुरको आशीर्वाद पाइराखु, चल्यो बतास।
ल आशिष छ।
दर्शकबिन नमस्कार, मेरो नाम गोविन्द पङ्गेनी हो। दुईजनालाई सँगै राखेर एउटा सहमति बनाउनुपर्छ भनेर यो भिडियो तयार पारेका छौँ। त्यसैले पनि यो भिडियो पुरा हेरेर लाइक कमेन्ट गर्न नबिर्सनुहोला।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। करोडौँ दर्शकले मन पराएको यो गीतका गायक गायिका सँगको आज मैले भिडियो तयार पार्दैछु। यो गीतको भाग 2 पनि राजा रानी बोलको गीत पनि हिजो मात्रै सुटिङ सकिएको छ र निकै राम्रो भिडियो तयार भइसकेको छ। र त्यो सुटिङमा चाहिँ मेनुका परियार र सीताराम परियारले एक वचन पनि बोलेनन्, अनुहारमै हेरेनन् भनेर भिडियो आइसकेपछि धेरैजना दर्शकहरूले कमेन्ट गर्नुभएको छ, के भएको हो उहाँहरू बीच भनेर धेरै नेगेटिभ कमेन्टहरू पनि गर्नुभएको छ। कतिले राम्ररी सम्झाउनु पनि भएको छ र आज त्यसको कतिजनाले फेरि त्यसको वास्तविकता ल्याउनु पर्यो, सँगै मेनुका परियार र सीताराम सरलाई सँगै राखेर कुराकानी गर्नु पर्यो भन्नुभयो र त्यो माहौल, यो वातावरण चाहिँ जसरी पनि जुटाउनुपर्छ भनेर मैले मेनुका बहिनीलाई र सीताराम सरलाई सँगै राखेर आज मैले यो कुरामा छर्लङ्ग पार्दैछु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, के भएको थियो र के भइरहेको छ र भोलि के हुनेवाला छ भन्ने कुरा पनि मैले स्पष्ट पार्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
चल्यो बतास, मेनुकाको मन आजभोलि कता छ?
मन त गीत सङ्गीततिरै छ मेरो। अब चले बतास 2तिर फोकस छ होइन। अरू सबभन्दा मेन अब 1लाई धेरै माया गरिदिनु भएको थियो, 2लाई अब अझै धेरै माया पाऊँ भन्ने आशा गरेछौँ हामी सबैले, टिमले आशा गरेको छौँ। त्यही हो।
सीताराम सरको मन कता छ फेरि?
मेरो मन त अब गीत सङ्गीततिरै छ, अब यहाँहरू दर्शक श्रोताप्रति नै छ मेरो मन। कसरी खुसी बनाउने, कसरी यहाँहरूलाई चाहिँ गीत सङ्गीत मार्फत चाहिँ एउटा छाप राख्ने होइन, र यहाँहरूलाई पनि एउटा गीत सङ्गीतमा भिज्ने वातावरण बनाउने भन्ने सोचाइमा छु। म पनि यतै अहिले काठमाडौँतिरै छु। कता छको हिसाबले चाहिँ म काठमाडौँमा आएको विगत लगभग 1.5-2 महिना हुन लाग्यो र काठमाडौँमै अब बसिराखेको छु। अब नयाँ कामहरू पनि थाल्ने हुँदैछ। चल्यो बतास 2 अब आउँदैछ केही समयमा। हामी टिमवर्कको सल्लाह बसेर मिटिङ बसेर सल्लाह गरेर अब तिज अगाडि फाल्ने कि पछाडि फाल्ने त्यो हाम्रो मिटिङ हुनै बाँकी छ। तपाईँ लगायत हामी सबैजना बसेर र हामी चल्यो बतास 2मा खटिराखेका छौँ।
हिजो अब सुटिङ पनि सकियो, अब म माथि पनि गीतमा धेरै जिम्मेवारी अन्य अन्य काम भएको कारणले तपाईँहरूलाई सँगै राखेर म त्यति धेरै कुराकानी गर्न पनि पाइनँ र त्यो तपाईँहरूबाट त्यो माहौल पनि मैले पाइनँ होइन। त्यसैले पनि अहिले भिडियो आइसकेपछि चाहिँ किन सीताराम मेनुका यस्तो भयो, किन सँगै राखेर इन्टरभ्यू लिनु भएन भनेर धेरैजनाले गुनासो गरिसकेपछि आज मैले यो अन्तर्वार्ता लिँदैछु। हिजो सुटिङमा चाहिँ तपाईँहरू बिच किन एकअर्कामा हेर्नु भएन, बोलचाल पनि गर्नु भएन, दुवैजना टाढा टाढाबाटै घर फर्किनु भयो, के भएको थियो?
विशेष त अब नडाँटी भन्नुपर्दा म अस्वस्थता भएको भन्ने खरो मिडियाबाट हजुरले अपडेट हेर्नु भएको छ कतिले होइन। म अस्वस्थ भएको लगभग 2 महिना भइसकेको छ होइन। म अलिकति त्यहाँ स्वास्थ्यको कारणले गर्दाखेरि पनि म यता हिँडडुल गरिनँ। वास्तवमा बहिनी कतिखेर सुटिङ स्थल आइपुग्नु भयो त्यो मलाई थाहा नै छैन है वास्तवमा। अनि एक्कासी देखेँ अनि अब बहिनी नजिकै आउनु भएन किन हो होइन, मलाई त्यो थाहा छैन।
तपाईँ पनि नजिक जानु भएन कि?
म पनि अब जान चाहिनँ, किन ढाँट्ने होइन, म पनि जान चाहिनँ। कस्तो भने ममा त्यो फेरि घमण्डा होइन, ममा त्यस्तो होइन। बहिनीलाई लाग्यो मलाई, बहिनीलाई अप्ठ्यारो लाग्यो होला सायद, धेरै पछि भेटेको होइन, एउटा मबाट बिदै भएर गएको बहिनी, उहाँको परिवारले चाहिँ जिम्मा लिन्छु भनेर गएको, मैले राम्रैसँग बिदाई गरेको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। त्यसपछि धेरै पछि दाइलाई मैले यसरी के अरे छोडेर गएँ, दाइलाई के भनेर बोलाउने भनेर बहिनीको मनमा त्यो अलि एक खालको भनौँ न अलिकति डर उत्पन्न होइन, एउटा अप्ठ्यारोपन उत्पन्न भएको होला। त्यो कारणले गर्दाखेरि पनि बहिनी बोल्न चाहनु भएन होला सायद, बोल्न अप्ठ्यारो मान्नुभयो होला झैँ लाग्छ मलाई। त्यही नै हो समग्र।
मेनुका बहिनी किन बोल्नु भएन? के उहाँ नजिक आउनु भएन कि तपाईँले बोलाउँदा बोलाउँदै सीताराम सर तर्केर जानुभयो कि तपाईँहरू बिच त्यो दूरी चाहिँ नजिक किन भएन सुटिङमा?
अब दाइले भने जस्तै अब लकडाउनको बेला थियो, महामारीको बेला थियो, त्यो बेला अब कोरोना पनि एकदम बढिरहेको थियो। म पनि अब दिदीले पनि अब बोलाउनु भएको थियो होइन, अब लकडाउन पनि छ यतै आइज, पछि अलिक अझै कमाउनु सक्ने भएपछि अब अलिअलि कमायो भन्दैमा कोठा लिएर बस्ने अहिले सक्दिनस्, यता बस्लिस् बरु काम गर्लिस् जालिस् भनेर भन्नुभएको थियो। अब लगभग 2 महिनै भयो लकडाउन, अब त्यस्तो कोरोना उ भएर बसेको।
तपाईँ जानुभएको 2 महिना भएन।
हजुर 2 महिना जति भयो, 2 महिना नै उता बसेँ। फेरि मलाई अब तिजको गीतहरू आउँदा पनि मैले सबै अब क्यान्सलहरू गरिदिएँ क्या। अब लकडाउन भएर हाम्रो फेरि त्यता नुवाकोटमा चाहिँ दिनमा 5-6 जना मरेको मरै बितेको बितै हुनुभएको थियो धेरै मान्छेहरू। अनि दिदीले झन् जान दिन डराउनु भयो दिदीले, अनि पर्दैन सबै गीत गाएर मात्र हुँदैन, तँ रहेस् भने त सबै कुरा हुन्छ नि भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त भनेर। अनि
ठ्याक्कै पोइन्टमा आउन, तपाईँ हिजो चाहिँ किन बोल्नु भएन, के कारणले नजिक हुनु भएन तपाईँ र सीताराम सर किन बोल्नु भएन? मैले त्यति धेरै अन्तर्वार्ता तपाईँहरूलाई सँगै राखेर लिन पनि खोजेको थिएँ। ठ्याक्कै के कारण भयो तपाईँहरूमा त्यस्तो डिस्कस भयो कि झगडा भयो कि के कारणले भयो त, के कारणले झगडा भयो कि धेरैजनाले सोध्नु भएको छ यो कुरा चाहिँ सोधिदिनु न गोविन्द सर, किन नसोध्नु भएको भन्नुभएको छ मलाई।
अब त्यस्तो ठुलो झगडा त होइन होइन, अब दर्शकहरूले बुझिदिनु भएको थम्बनेलमा हुन्छ नि क्याप्सन मात्र हेरेर भित्र भिडियो नहेरेर त्यो अब कमेन्टहरू आफ्नो मनको ऊहरू राख्न सक्नु भए हुनसक्छ त्यसमा। अब ठुलो झगडा त भएको होइन, सामान्य। अब मलाई पनि दाइले भने जस्तै अब त्यत्रो समय दाइसँगै बसियो होइन, हिँडडुलसँगै कामहरू सबै सँगै गरियो। अब दिदीहरूले बोलाउँदाखेरि उहाँले अलि नराम्रो सोच्नुभयो कि भन्ने मलाई पनि अलिकति मनमा हुन्छ नि लाग्यो होइन। अनि अब फेरि अब त्यत्रो 2 महिना भयो होइन गएको, अनि फेरि मेरो पनि सिम हराएको थियो होइन, सिम हराएर अनि अर्को चेन्ज गरेको थिएँ, अनि अब कन्ट्याक्ट पनि भएन कि। बिचमा मैले उहाँको मम्मीलाई चाहिँ फोन गरेको थिएँ, दाइ कता हुनुहुन्छ के कस्तो हुनुहुन्छ।
सीताराम सरको मम्मीलाई उहाँ गाउँ फोन गर्नुभएको थियो?
हजुर फोन गरेको थिएँ मैले, दाइ कता हुनुहुन्छ भन्नुभएको थियो, खोइ कता जानु कि भए भन्नुभएको थियो, मैले अलि बिर्सेँ। अनि सन्चै हुनुहुन्छ नि सबैजना भनेर फोन गरेको थिएँ। अनि मेरो फेरि त्यो सिम भाँचेर अहिले नयाँ सिम त्यो पानीमा खसेको थियो सिम।
तपाईँलाई लाग्यो कि सरले चाहिँ अब दिदीहरूले लिएर गए, अब मैले छोडेर हिँडेँ, दिदीहरूले बोलाएर लिएर गए, मसित रिसाउनु भयो होला भन्ने भएर तपाईँ नबोल्नु भएको?
अब साँच्ची नै भन्नुपर्दा चाहिँ अब त्यत्रो समय बस्यो नि त हामीसँगै, ओहो बहिनीले मलाई बिर्सेर गएको हो कि जस्तो सोच्नुभयो कि। अब हामी अब त्यसरी त गएको होइन, त्यो अब फेरि लकडाउन भएर दिदीले पनि अब डर भएर होइन त्यता कोरोना लाग्छ कि बहिनी सेफ्टी हुँदैन कि भनेर अब काममा कता कता हिँडिरहनु पर्छ, अनि त्यसैले चाहिँ हो। अनि म पनि अब दाइले नराम्रो सोच्नुभयो कि भन्ने मलाई पनि अलि बोल्नलाई अड लाग्यो कि, अड लाग्यो। अनि अब दाइलाई अब त्यस्तो के अरे आफ्नो धरातल बिर्सेर दाइसँग बोल्दै नबोल्ने घमण्डीपन देखाएको त होइन होइन, तर मलाई चाहिँ त्यही लागेको हो कि अब दाइलाई अब मनमा चिसो भयो कि बातचित केही चित्त बुझेको छैन अलि मनमा भयो, मलाई नि बोल्न अड लाग्यो।
दाइ रिसाउनु भयो कि भनेर तपाईँ बोल्न
अब दाइलाई पनि त्यस्तै लाग्यो होला, बा बहिनी अड लाएर नबोल्नु भयो कि भनेर दाइले बुझिसक्नु भयो, अघि भर्खर भनिसक्नु भयो, कुरो चाहिँ त्यही हो।
कतिजनाले कमेन्ट गर्नुभएको थियो सीताराम र मेनुका रिसाउनुमा चाहिँ सीतारामले दुर्व्यवहार गरेर हो पक्का, मेनुका अनुहार त्यस्तै त्यस्तै देखिन्छ, दुईजनालाई हेर्दाखेरि त्यस्तै देखिन्छ, दुर्व्यवहार गर्यो कि अनैतिक कामहरू भयो कि त्यही भएर हो भन्नुहुन्छ। तपाईँले कसरी स्पष्ट पार्नुहुन्छ, उहाँहरूलाई चाहिँ जवाफ कसरी दिनुहुन्छ?
होइन, अब मैले भन्ने कुरो त अब थम्बनेल मात्र के भन्छ क्याप्सन मात्र हेरेर
त्योभन्दा नि दर्शकले चाहिँ भिडियो हेरिसकेपछि कुरा गर्नुभएको छ।
अब त्यस्तो त दुर्व्यवहार भन्ने त कुरा हुँदैन होइन। अब मान्छे अब उहाँहरूले कसरी बुझ्नुभयो उहाँहरूको कुरा हो, किनभने हामी म हाम्रो सुरज दादा हुनुहुन्छ, हाम्रो सीताराम दादा, म एउटा फ्यामिली जस्तो भएर बसेको अब हुन्छ नि त्यस्तो मिलेर बसेको मान्छेलाई चाहिँ अब त्यस्तो सोच्नु चाहिँ मलाई चाहिँ त्यस्तो हुँदैन होइन। त्यस्तो होइन। अब दर्शक श्रोताहरूले कसरी लिनुभयो होइन, पहिला चाहिँ अब सँगै बस है भन्नुहुन्थ्यो दर्शक श्रोताहरूले, सीतारामलाई कहिले नछोड भन्नुहुन्थ्यो। अब उहाँहरूले अहिले चाहिँ यस्तो किन सोच्नुभयो, किन यस्तो लेख्नुभयो त्यो चाहिँ थाहा छैन होइन। हामी मिलेर बसेको थियौँ, अब फेरि पनि सँगै सहकार्य गर्ने हो सँगै।
हजुर, सीताराम सरले जसले चाहिँ तपाईँलाई अनैतिक काम गर्यो कि दुर्व्यवहार गर्यो कि त्यही भएर यिनीहरू नजिकै परेनन्, त्यही भएर यिनीहरू बिचमा चाहिँ केही न केही हुनुपर्छ भनेर कमेन्टहरू गर्नुभएको छ धेरैजनाले, उहाँहरूलाई चाहिँ जवाफ कसरी दिनुहुन्छ?
वास्तवमा आफ्नो सन्तान जस्तै गरेर हुर्काएको, मैले हरेक भिडियोमा भन्छु त्यो केटावरी चक्लेट कि के भन्छ मलाई भन्न नै आउँदैन, क्याटावरी भन्छ है, मलाई भन्न नै आउँदैन। मेनुकाले खाने त्यो दिनु न भनेर माग्थेँ मैले, त्यसरी एउटा बच्चा जस्तो गरेर हुर्काएको। मैले आफूलाई कस्तो भने गीत सङ्गीतमा है मैले जानेको जे जानेको थिएँ त्यो सिकाउँदै गोविन्द सरले पनि ल है मेनुका यो भनेर सम्झाउँदै हमेसा गोविन्द सर प्राय हामीसँगै हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, दुःख सुख गफ गर्थ्यौँ। सुरज भाइ हुनुहुन्छ, सुरज दुधराज भाइ, मेनुका बहिनी, हामीले दुईवटा रुम लिएर बहिनी किचनपट्टि बस्नु, किचनपट्टि बहिनीलाई हामी यतापट्टि बस्थ्यौँ। अनि त्यो कारणले गर्दाखेरि हामीमा एउटा दाजुबहिनीको सम्बन्ध उहाँहरूले भन्नुभएको छ। हुन त मेनुका बहिनीले बोल्दै जाँदाखेरि के अरे गुरु मान्थे, दाइ मान्थे, तर उहाँले के बुझ्नु भएको छ, के सोच्नु भएको छ भन्नुभएको हो। तर दर्शकहरूको बुझाइ गलत हो। उहाँले चाहिँ दाइले चाहिँ मलाई अब छोडेर गयो होइन, बिर्सेर गयो भनेर बुझ्नु भएको कि
उसलाई बिर्सेर गयो
त सिम्पल कुरा हो नि त, मैले राम्रो सम्झिन्छु सीतारामलाई गुरु सम्झिन्छु, दाइले के सम्झिनुहुन्छ भन्ने त मेनुकाको पक्षबाट ठिकै हो।
त्यो कुराहरू त्यो त त्यो ठिकै हो होइन। तर कस्तो भने बुझ्नेले गलत बुझिदिनु भयो क्या। तर मैले कस्तो भने मेनुकालाई कुनै दिन मैले ठुलो आवाज गरेँ होला है, नानी यस्तो गर्नुपर्छ है, अब तिमी बच्चा जस्तो व्यवहार गर्नुहुन्न है, तिमी यत्रो कुरामा रुनी, तपाईँलाई थाहा छ रोइहाल्ने बानी होइन मेनुकाको, अब यस्तो बच्चाको बच्चा व्यवहार गर्नुहुन्न है, कुनै दिन तिमी म बिरामी भएर हस्पिटलमा भर्ना भएको बेलामा तिमीलाई गीत आयो या कुनै सुटिङमा जान पऱ्यो भने त तिमी एक्लै पनि हिँड्न सक्नुपर्छ है। मैले बहिनीलाई कहिले बन्धनमा पाइनँ क्या मैले, तिमी एक्लै हिँड्नुपर्छ है, तिमी आफूले गर्नुपर्छ र अब तिमी अलि समयपछि तिमी अब आफै हिँड्न सक्ने हुनुपर्छ, मेरो पनि फ्यामिली छ। मैले मेनुका बहिनीकै लागि हिँडिरहँदाखेरि मैले लगभग कन्टिन्यू 6 महिना त मैले मेनुका बहिनीको लागि मात्रै हिँड्दाखेरि मैले काम गरिनँ कतै नि, कामको अफरहरू आएको थियो, मैले कुनै काम पनि काम गरिनँ। बहिनीलाई ठाउँमा पुर्याउन पाएँ भने धर्म गरे जस्तो पाप गरे कहिले पनि हुँदैन होइन, एउटा मानवताको नाता हो। बहिनीको फ्यामिली ब्याकग्राउन्ड थाहा पाइसकेपछि डटेर खटेर लागेको मान्छे हुँ म पनि त्यति भएर हुने खाने भएर बहिनीलाई सपोर्ट गरेर, म धनी मानी भएर बहिनीलाई सपोर्ट गरेँ होइन। म पनि एउटा सामान्य गाउँको किसानीको छोरो हुँ होइन, बस्दै मेरो फ्यामिली हेर्नुपर्छ, तिनवटा बाबु, एउटा नानी, दुईवटा बाबु, श्रीमती, आमा बुवा आउन पाउन आउँछ, बहिनी ज्वाइँहरू आउँछ, सबैलाई मैले सम्मान पुर्याउनु पर्छ। म एउटा परिवारको सबैभन्दा ठुलो जिम्मेवार काँधमा बोकेर हिँडेको केटा हो है। म आफ्नो परिवारप्रति कसरी राम्रो बनाउने भनेर लागिरहँदाखेरि बहिनीलाई बिचमा एउटा पारिवारिक वातावरण मैले फेरि मैले मेरो घरमा पनि लगेँ। दसैँमा टिका लगाइयो, तिहारमा भाइ टिका लगाइयो, त्यहाँ एउटा रमाइलो मोमेन्ट भयो, त्यहाँ रमाइलो वातावरण पनि भयो। उसले एउटा मेरो बुवा मम्मी मसँग भन्दा मेनुका बहिनीलाई सोध्नुहोस् आफै कोसँग बढी नजिक हुन्थ्यो मेरो घर जाँदाखेरि होइन, कसरी रमाउँथ्यो, कसरी खुसी हुन्थ्यो भन्ने त्यो विगतका पलहरू मलाई अझै पनि याद आउँछ होइन। त्यही कारणले हामी बिच एउटा दाजुभाइ बहिनीको सम्बन्ध बाहेक अरू त्यहाँभन्दा नराम्रो मेरो, मैले भने नि सर, मलाई नराम्रै सोचेर हिँड्ने भने त म मेरो लाइफ बन्ने मान्छेहरू पनि छन्, इन्ट्री गर्छन्, मैले नगर्ने होइन, तर मैले ती तिनवटा बच्चाको मुख हेर्छु क्या, मैले गलत के कदम चाल्नुभन्दा अगाडि बच्चाहरूको याद आउँछ मलाई होइन। त्यही कारणले गर्दाखेरि कति मान्छेले सीताराम सर म तपाईँले फलाना ठाउँमा लान्छु, यस्तो गर्छु उस्तो गर्छु भन्दा उहाँहरूलाई त म तपाईँलाई दिदी बहिनीको हिसाबले बोल्नुहुन्छ भने बोल्नुहोस्, नत्र म अन्यथा रूपमा हेर्न सक्छु। म अनुहार हेर्दा हो गुन्डा जस्तो देखाउँला, फटा जस्तो देखाउँला, गोरु जस्तो देखाउँला, गवार जस्तो देखाउँला, तर मेरो भित्री मन बुझ्ने साथीले मलाई कहिले पनि गोविन्दजी अहिलेसम्म किन मसँग साथमा हुनुहुन्छ, मेरो मन बुझेर हो। उदाहरणको लागि गोविन्द पङ्गेनी हेर्नुहोस्, गोविन्द पङ्गेनी मान्छेले खराब मान्छेको सङ्गतै गर्दैन, हाई हेलो गर्नुहुन्छ तर नजिक हुनुहुन्न क्या। त्यही कारणले गोविन्द पङ्गेनी सर मसँग किन हुनुहुन्छ त, मेरो भित्री मन मेरो भित्री सबै बुझेर हो। त्यही कारणले गर्दाखेरि बहिनीको र मेरो स्पष्ट सम्बन्ध छ र बहिनीले पनि बोल्न अब त्यतिखेर त्यही सोच्नुभयो होला, मैले बहिनीले पनि भनिसक्नु, मैले पनि भनिसकेको छु, बहिनीले पनि भनिसक्नु भएको छ, हामी बिच त्यस्तो चिसिने सम्बन्ध चिसेर बोल्दैन बोल्ने हो। अब मेनुका मेरो लागि मरी, सीताराम मेरो लागि मऱ्यो भनेर मेनुकाले पनि सोचेको छैन होला जहाँसम्म लाग्छ।
हिजो त मैले त्यो सुटिङमा त तपाईँहरू बोल्दै नबोल्ने, एउटा एकातिर हिँड्ने एउटा एकातिर हिँड्ने हुँदाखेरि त के भएछ, म पनि बडो नमिठो लागेको मलाई। म त बिचमा भएँ, फेरि तपाईँलाई जति माया लाग्छ मेनुकालाई पनि उति लाग्छ, मेनुकालाई जति माया लाग्छ तपाईँलाई पनि उति लाग्छ, किनकि मैले सँगै दुइटालाई एकैचोटि हो नि त ल्याएको त, सुरुवातदेखिको सँग दुवैजना। अनि हिजो त्यति दुःख गरी गरी यहाँसम्म आएको, फेरि अहिले आएर खुट्टा छोड्दाखेरि फेरि टिमवर्कबाट सबै एकातिर एकातिर हिँड्न थालेपछि त मलाई सबभन्दा नमिठो लागेको, कसरी मिलाउने होला भनेर मलाई त्यो वास्तवमा भन्ने नि त्यो दिन मलाई सुटिङभरि पुरै मोड अफ थिएँ म। सुटिङ के भयो, काममा पनि मैले त्यति धेरै फोकसै गरिनँ तपाईँहरूको टेन्सन देखेर, किन यस्तो भयो होला। अब फेरि 20-50सम्म चले बतास 50सम्म बुढी मेनुका बुढी हुँदा पनि चले बतास 50 आयो है भन्ने चाहिँ मन छ मेरो। अब त्यहाँसम्म पुऱ्याउँला भन्ने छ। तपाईँहरू आजैदेखिबाट त्यो गर्दाखेरि चाहिँ साह्रै नमिठो लाग्थ्यो मलाई।
होइन यस्तो
तपाईँहरूको दुईजनाको यो जुन मेनुका चाहिँ दिदीको घरमा कता कता जानुभयो होइन, बिदाई भएर जानुभएको थियो, त्यसपछि तपाईँहरूको कुराकानी भएको थियो कि थिएन त
यस्तो कुराकानी भइरहेको थियो। अब उहाँ टिकटक लाइभ पनि जानुहुन्थ्यो होइन, टिकटक लाइभमा पनि मैले हाई हेलो नमस्ते दाई भन्थेँ, अब सन्चो बिसन्चो नि हुन्थ्यो होइन। अब एकचोटि अनि मैले मम्मीलाई नि फोन गरेको थिएँ, अनि एक दुईचोटि गरेको थिएँ मैले फोन।
सीताराम सरको मम्मीलाई?
हजुर दाईको व्यस्त भने गरेको थिएँ, बा टावर नटिपेर हो कि के हो होइन, अनि व्यस्त भनेको थिएँ। अनि मम्मीलाई गरेको थिएँ, अनि सबै सन्चै हुनुहुन्छ, अँ सन्चो बिसन्चो सबै ठिक छ नानी भनेर भन्नुभएको थियो। अनि त्यसपछि फेरि मेरो सिम बिग्रेर अनि नयाँ चेन्ज भएको थियो। अनि फेरि उहाँको मम्मीको मैले नम्बरै बिर्सेको थिएँ, अनि उहाँको फेरि व्यस्त व्यस्त भनेको थिएँ नम्बर। अनि त्यसैले चाहिँ त्यहाँबाट चाहिँ कन्ट्याक्ट छुट्यो। अनि फेसबुकमा पनि कुराहरू भइरहन्छ।
त्यही त नि। अब चाहिँ तपाईँ अब कहाँ बस्ने त? अब फेरि उहीँ गाउँमै गएर बस्ने कि काठमाडौँ बस्ने कि? अब तपाईँको भिजन, तपाईँको नजर अब केमा जान्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब यतै बस्ने हो।
बस्ने।
लकडाउन भएर चाहिँ अब उता दिदीहरूले पनि डराएर रोग लाग्छ कि बा केही हुन्छ कि भनेर बोलाउनु भएको थियो होइन। अब यतै बस्ने हो। अब भोलि चाहिँ जाँदैछु म, कपडाहरू हुन्छ नि यताउता लिनलाई, अनि पर्सि आउँछु निकोर्स।
हेर्नु त तपाईँ यत्रो समयसम्म बाहिर जानुभयो, भ्याली बाहिर तिजका गीतहरू कति रेकर्ड हुन्थ्यो होलान्, अन्य कामहरू कति हुन्थ्यो होलान्, तपाईँलाई कति साथ सपोर्ट दिएकै हो। मैले पनि चल्यो बतासा गीत बनाइदिएकै हो, त्यसपछि पनि धेरै अन्तर्वार्ताहरू लिएर दर्शकहरूमा यति धेरै सपोर्ट गरेको मान्छे फेरि हराउँदाखेरि मलाई जति नमिठो अरू कसलाई लाग्ला? तिम्रो बुवा मम्मी दिदीहरूलाई पनि त्यति नमिठो नलाग्ला सायद, हो बहिनी ऊ गरी बहिनीको प्रगति भएन मात्रै भन्ने होला, तर सबभन्दा बढी दुःख चाहिँ मलाई लाग्छ।
मलाई पनि एकदम दुःख लाग्छ। अब मैले टिकटकमा भिडियो हाल्छु अनि फेसबुकमा फोटोहरू अपलोड, कामहरूको अपलोड गर्दा नि तिजको गीत आएन त तिम्रो भन्नुहुन्छ जसले पनि जेमा पनि। अनि अब म पनि नुवाकोटमा थिएँ, गाडीहरू चलेको थिएन। अब दिदीहरू झन् डराएर पर्दैन जान भन्ने पनि गर्नुभयो, कोरोना बढेको भएर। अनि त्यसैले अब अनि तिजको गीत पनि 4-5 वटा क्यान्सल गर्दै थिएँ मैले, आएको थियो फोन त।
यस्तो हुन्छ कि अब कस्तो भने हामी पेसा के हो, आफ्नो पेसा के हो है। म एउटा व्यावसायिक गायक होइन, म त आफ्नै बलबुताले चल्ने मान्छे हो होइन, आफ्नै लगानी सकेभर गरेर। तर मेनुका बहिनी एउटा व्यावसायिक गायिकाको रूपमा चिनिसकेको मान्छे होइन। कतिपय कलाकारहरू मैले बाहिर सुन्नेमा मेनुका परिवारसँग डर लाग्छ है मलाई, मेनुका परिवारले चाहिँ मलाई माथि जान दिँदैन कि भन्ने कलाकारहरू पनि भेटेँ। तर आज मेनुका बहिनीकै आवाजमा एउटा पनि तिजको गीत नआउनु भनेको यो दुर्भाग्यको कुरो हो मेरो लागि चाहिँ। किनकि मैले बहिनीले के सोच्नु, बहिनीले अब दाइले बिर्सिनु भयो के भनेर कुन ढङ्गले अब भनौँ न मनमा कसरी सोच्नु भएको छ, दाइले मलाई रिस गर्नुहुन्छ, इगो छ, दाइले इगो लिनु भएको छ मसँग भनेर सोच्नु भएको छ, के सोच्नु भएको छ त्यो त मलाई थाहा छैन। तर मेनुका बहिनीको आवाजमा एउटा तिजको गीत रेकर्ड नहुँदाखेरि होइन, तपाईँ पनि भन्नुहुन्छ के गर्ने बुढा, अब गाउँमा गएर बसिसकेपछि आफ्नो लक्ष्य के हो, आफ्नो धार के हो, तिम्रो त पेसा त गायकी पनि हो नि त होइन, तिमीले गीत गाएर खानाको लागि जन्मेको केटी हौ तिमी नानी होइन। त्यही कारणले गर्दाखेरि तिमीले त आफूलाई चिन्नुपर्छ, अरूले चिनाउने होइन, आफूले आफूलाई चिन्ने हो होइन। म कुन ठाउँमा हिँड्दैछु, कुन बाटो हिँड्दैछु। मलाई एउटा कस्तो भने परिवारको जिम्मा लाएँ मैले होइन, तर परिवारको जिम्मा लगाइसकेपछि मेनुको बहिनीको त्यसपछि एउटा गीत पनि अपडेट नहुँदाखेरि चाहिँ मलाई मन दुखेको कुरा त्यहाँनिर हो क्या। उहाँलाई त कति सङ्घर्ष, गोविन्द पङ्गेन र सीतारामले कति सङ्घर्ष र दुःख गरेर यहाँसम्म ल्याएको छ भनेर भिडियो हेर्ने भित्रदेखि गीत सङ्गीतलाई बुझ्नुहुन्छ होइन। तर उहाँको परिवारलाई त थाहा छैन नि। मेरो बहिनी मिडियामा आयो, इन्टरभ्यू दियो, खबर मिडिया सीतारामसँग बोल्यो, त्यसपछि चल्यो बतास गायो, गीत दामी चल्दै, मेरो बहिनी त दामी कलाकार भइन् भन्ने जत्रै छ। तर त्यहाँसम्म ल्याउनलाई कति दुःख गर्नु भएको छ गोविन्द सरले। मैले जहिले पनि चाउचाउ र पानी मैले मुखा हालिदिन्थेँ गोविन्द सरले क्यामेरा खिच्दा खिच्दा मैले खान्थेँ होइन। त्यो दुःख गरेर ल्याएको मान्छे आज तिजका गीतहरूमा 100मा लगभग 5% त मेनुकाको आवाज आउनुपर्ने हो नि त, किन आएन त? त्यही कारणले गर्दाखेरि गीत सङ्गीत त राम्रोसँग बुझ नानी होइन, मसँग सँगै सहकार्य गर्नुपर्छ, जोडिनुपर्छ, मसँगै हिँड्नुपर्छ, मसँगै बोल्नुपर्छ, म कहिले भन्दिनँ क्या। तर तिमी कहिले पनि एउटा वृक्ष जस्तो क्या, त्यो 100 वर्षको आयु भएको वृक्ष जस्तो भएर चाहिँ तिमी निरन्तर गीत सङ्गीतमा लागा, मलाई सम्झ्यौ या बिर्स्यौ त्यसमा मलाई कुनै गुनासो छैन। तर आफूले रोपेको बिरुवा हो, माया लाग्दो रहेछ क्या, चारैतिर फुलेर बास्ना छर्दै हुन्थ्यो। ओहो मेनुको परिवार त यस्तो गरेर नि अहिले त यति हजार रेट बढे, अहिले त उसले गाएको गीत जुन गाए नि चल्छ अरे भन्ने भने आत्मा मसँग बोल या नबोल क्या, तर आत्मसन्तुष्टि त्यहाँनिर हुन्छ क्या। मैले मनदेखि बोलेको शब्द हो यो। त्यही कारणले गर्दाखेरि अब गीत सङ्गीतलाई अगाडि बढाउने हो भने म धादिङ बसेर मैले कलाकारिता गर्नै सक्दिनँ होइन, बहिनी नुवाकोट बसेर पनि कलाकारिता हुँदैन होइन, मसँग सहकार्य गर्नै पर्छ आगामी दिनमा भन्दिनँ, बहिनीको इच्छा थियो होइन।
अब कोठा खोज्न जाने हो मेनुकालाई, अब कता पाइन्छ कोठा खोज्ने अनि यहीँ बस्ने, अब धेरै काम गर्ने। अब एउटा कुरा के भने जति राम्रो स्वर भए पनि, जति राम्रो प्रतिभा भए पनि त्यो मान्छेको बोलीचाली व्यवहार राम्रो भएन भने केही लाग्दैन, जस्तो सुकै प्रतिभा भए पनि। त्यही भएर धरातल कहिल्यै नबिर्सनु, हिजो तपाईँले पाएको दुःखहरू सम्झिरहनु। म यो तरिकाले आएको, यति दुःख गरेर आएको, मैले यति दुःख गरेर यहाँसम्म आएँ भनेपछि यो यत्रो पाएको सफलतालाई यत्तिकै मर्न दिनुहुन्न भन्ने पनि तपाईँले नबिर्सनुहोस्। तपाईँप्रति धेरैजनाले आश गर्नुभएको छ, मेनुका बहिनीले त्यति दुःख गरेर आएको के अब गर्छ होला भन्ने धेरै दर्शकहरूले पनि हिजो तपाईँलाई धेरैजनाले सहयोग पनि गर्नुभयो, उहाँ सहयोग गर्नेहरूलाई पनि आश लाग्यो होला होइन। अनि तपाईँलाई अब चल्यो बतास वानमा कति रमाइलो गरियो होइन, मेनुका कस्तो भइरहेछ, ओहो पहिलो गीत भनेर त्यति रमाइलो पनि गरियो। अनि हिजो त अब सुन्ने भयो, तपाईँ पनि त्यति बोल्नु भएन, ए मेनुका यता आउनु त भने उता सीतारामलाई सरलाई बोलायो, उसलाई बोलायो ऊ जाने, उसलाई बोलायो ऊ जाने भयो। हिजो अलिकति सम्झना, पुराना दिनहरू स्मरण गर्नुभयो कि गर्नु भएन तपाईँले?
गरेको थिएँ। अब
पहिला फेरि त्यो लोकेसन पनि ठ्याक्कै त्यही ठाउँ पऱ्यो। पहिला पहिलो गीत गर्दाखेरि यही चौरमा कति रमाइलो थियो, अहिले यस्तो भयो भने कस्तो के सम्झिनु भएको थियो, स्मरण गर्नुभएको थियो?
मैले त अब हुन्छ नि, अब इन्टरभ्यू लिँदाखेरि चाहिँ अब तपाईँले अब गीत सुटिङहरू भइरहेको थियो, म अब दाईको हात समाएर खालि हिँडे हिँडेको थिएँ, अनि तपाईँले सोध्दै आउनु भएको थियो होइन, अनि त्यही याद आएको थियो। अनि अहिले चाहिँ फेरि मलाई फेरि त्यही हो कि अब दाई काठमाडौँ म यहाँबाट गएँ, फेरि दाईले अलि नराम्रो सोच्नुहुन्छ कि मलाई छोडेर गयो धरातल बिर्स्यो भन्नुहुन्छ कि त्यही सोच्नुभयो कि भन्ने मलाई नि अलिकति मनमा बसेर अनि बोल्न कस्तो अड लागिरहेको थियो कि के कसरी बोल्ने होला, दाइलाई के भन्ने होला जस्तो लाग्थ्यो कि। अनि त्यसैले चाहिँ अब मलाई नि बोल्न अर लाग्यो, दाइले नि ओहो बहिनी बोलिन किन होला जस्तो लाग्यो होइन।
मैले त के सोचेको थिएँ भने मेनुका बहिनीलाई होइन, सुटिङमा आइरहँदाखेरि सुटिङ स्थलमा आउनु साथै यत्रो महिना चाहिँ नभेटेको बहिनी झम्टिएर दाई भन्दै आउँछ जस्तो फिल थियो क्या मनमा मलाई, त्यो मनमा थियो क्या, किनकि मैले हुर्काएको सन्तान जस्तै लाग्छ क्या मलाई होइन। मैले भन्थेँ मेरो आशिका छोरी जस्तो छ नि त्यस्तै लाग्छ क्या मेनुकालाई होइन, त्यसरी आउँछ कि भन्ने फिल गरेर त बहिनी त कता कता हिँड्छ बट्टारिया हो त्यो दाम्लो बट्टारिया चाहिँ होइन, तैपनि ठिकै छ बहिनीको त्यो सोच्ने शक्ति क्षमता छैन, सानै छिन्, म त्यसलाई ठुलो रूपमा लिन्न, नत्र आज म बहिनीसँग बसेर इन्टरभ्यू दिन्न थिएँ, मैले घमण्ड गर्थेँ भने होइन, किनकि मैले ल्याएको मान्छे उसँग बसेर किन इन्टरभ्यू दिनु पर्थ्यो भन्ने थिएँ होला म होइन, किनकि मैले ल्याएको मान्छेले मैले यहाँसम्म सपोर्ट गरेर गोविन्द सरले मैले यहाँ ल्याएको मान्छेले बहिनीसँग बसेर मैले इन्टरभ्यू दिन स्पष्टीकरण दिनुको कारण के छ भन्थ्यो होला। मलाई त आफ्नो सन्तान जस्तो लाग्छ क्या उसको, मलाई के लाग्छ भने उसले बिचरा बोल्ने छैन, अहिले पनि त्यो कता के अरे मोबाइलमा फोन गर्दा व्यस्त भने टावर नभएर व्यस्त भन्दैन नि त होइन। म कता सुन्नु होइन, यस्तो हो क्या सर, तपाईँलाई बहिनीको बौद्धिक जुन बोल्ने क्षमताहरू अझै विकास भइसकेको छैन भन्न खोजेको मैले त्यो होइन।
ठिक छ, त्यो बलि चिप्लिन्छ, त्यतातिर नजाउँ।
त्यही कारणले बहिनीसँग मैले त्यस्तो इगो केही छैन, बोल्न जान्दिनँ, सानी छिन् है, अझै पनि राम्रो प्रगति गर्दै जानु। अब त सानी छु भनेर पनि सुख पाइएन, अब परिवारले ह्यान्डल गरिसकेपछि परिवारको ह्यान्डल मात्र परिवारको हातमा र जिम्मामा मात्र नभएर आफूले पनि अब कसरी चल्ने, गीत सङ्गीत भनेको के हो भनेर भित्रदेखि बुझेर जोगिएर है, फिल एकदम कष्टदायी फिल छ, जोगिएर आफूले सेफ राखेर कसरी अघि बढ्दा राम्रो हुन्छ, म कुन ढङ्गले कुन तरिकाले कुन वेटमा अघि बढ्दा राम्रो हुन्छ भनेर बहिनीले एकदम राम्रो सोच्नु होला होइन। मेरो भनाइ त्यही नै हो।
दर्शकहरू धेरैजनाले गाली गर्नुभयो हिजोको भिडियोमा, मेनुकालाई पनि के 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 धरातल बिर्सियो, यो बिर्सियो भन्नुभयो र सीताराम सरलाई पनि विभिन्न अलिकति हेर्नै नसकिने, सुन्नै नसकिने, त्यो सम्झनै नसकिने गालीहरू गर्नुभएको छ। त्यस्तो गालीहरू त मेरा जति पनि 8-9 लाख मेरा फ्यामिली हुनुहुन्छ होइन, त्यस्ता हुनुहुन्न जस्तो लाग्थ्यो। तर अब कसरी त्यो सम्झेर गाली गर्नुभयो। मलाई लाग्छ मैले अन्तर्वार्ता त्यस्तो नराम्रा अन्तर्वार्ताहरू कहिल्यै लिइनँ नि त। सधैँ सबै मान्छे सबै अन्तर्वार्ताहरू प्रस्तुत गर्थेँ, सधैँ राम्रा कमेन्टहरू आइरहन्थ्यो। अनि दुई चारवटा त्यस्ता कमेन्टहरू देख्दाखेरि मलाई पनि नमिठो लाग्यो र कतिले फेरि एक दुईजनाले मैलाई पनि गाली गर्नुभएको छ। तर गालीदेखि त्यति धेरै त डराउँदिनँ, फेरि म त्यति धेरै हरेस पनि खान्न।
म त गाली पचाउने मान्छे।
तर त्यस्तो मेरो फ्यामिली जस्तै लाग्छ कि मेरो सब्सक्राइबर मेरो 8-9 लाखजना मेरो फ्यामिली छ। मैले एकदम सबै मान्छेहरू एकदम बौद्धिक व्यक्तित्वहरूलाई समावेश गरेको च्यानल हो खरो मिडिया जस्तो लाग्छ। त्यही भएर कसैले पनि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। मेनुकाले बिर्सिन्नन् धरातल, किन बिर्सिन्छन् र उमेर सानो छ, गर्दैछन्, राम्रो गर्दैछन्। त्यो हिजो त्यसरी आएको मान्छे उनी त्यो बिर्सिन्छु भनेर पनि बिर्सिन मिल्दैन र बिर्सिन्नन् पनि मलाई लाग्छ होइन। ल एउटा गीत सुनाउँ, फेरि बाँकी कुराकानी मैले फेरि जोड्छु।
यो धरतीमा दैवले साँचुन्जेल तिम्रै खुसी हेर्न पाउँ बाँचुन्जेल चल्यो बतास। दैवले साँचुन्जेल तिम्रै खुसी हेर्न पाउँ बाँचुन्जेल चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे मन्दिर सम्झी हजुर सधैँ राखु, दाइ हजुरको आशीर्वाद पाइराखु, चल्यो बतास। हजुर सधैँ राखु, दाइ हजुरको आशीर्वाद पाइराखु, चल्यो बतास।
ल आशिष छ।
डाँडै पिपलुमा
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
ल राम्रो गर्नु, मेरो पनि आशीर्वाद मेनुका बहिनीलाई। त्यो अब यस्ता घटनाहरू फेरि दोहोरिन्छन् कि दोहोरिन्नन् त?
अब यस्तो हो, बहिनीलाई एउटा कस्तो भने मैले हजुरको र मेरो कुराकानीमा नै भइसकेको छ, बहिनीलाई एउटा चराको बच्चा पनि एउटा जब एउटा फुलबाट अन्डाबाट निस्किन्छ त्यसपछि बिस्तारै पखेटा हाल्दै जान्छ, उड्न सिकाउने हो होइन। उड्न सिकिसकेपछि स्वतन्त्र रूपमा खुल्ला आकाशमा उड्न पाउनुपर्छ। बहिनीले उड्दाखेरि गलत ठाउँमा नबस्नु होला होइन, गलत रुखमा बस्दा सिकारीको फेला परेर ढ्याच्च गोली हान्यो भने तल भुइँमा झरिन्छ। त्यही कारणले गर्दाखेरि यसको अर्थ बुझ्नुहुन्छ सबैले होइन। त्यही कारणले गर्दाखेरि आफूलाई एकदम सेफ रहेर गीत सङ्गीतलाई अगाडि बढाउनु होला। मबाट कहिले पनि नराम्रा बहिनीको लागि नराम्रा इन्टरभ्यू, नराम्रा शब्दहरू कुनै पनि मिडियामा आउने छैन र मैले बहिनीलाई कहिले पनि नराम्रो भन्ने छैन, किनकि मैले त्यो भन्ने औकात पनि बनाएको छैन, हैसियत पनि बनाएको छैन, किनकि म आफै सिक्दै गरेको विद्यार्थी हुँ होइन। त्यही कारणले गर्दाखेरि बहिनी आगामी दिनहरूमा राम्रो गर्दै जानु र अझै चर्चित व्यक्तित्वको रूपमा ठुला ठुला स्टेज प्रोग्राममा म साङ्गीतिक क्षेत्रमा रहौँला या नरहौँला, म टिकौँला नटिकौँला, या म साङ्गीतिक फिल्डबाट टाढा जाउँला, तर बहिनीको प्रगति चाहिँ यी आँखाले हेरिरहन पाऊँ।
ल हेर्नु त, तपाईँहरू बिच अब केही पनि रहेनछ, केही पनि रहेनछ।
हजुर
मैले ल अब तपाईँहरूलाई ल के भएको भनेर कुरा सोध्थिनँ भने यही कुरा कहाँ अब मसित मेनुका सुटिङमा बोलेन भन्ने तपाईँलाई लाग्थ्यो, अनि मेनुकालाई पनि ल दाई मसित सुटिङमा बोलेन भन्ने हुन्थ्यो, अनि दोस्रोचोटि बोलिन्थेन, तेस्रोचोटि बोलिन्थेन। जिन्दगीभर सानो कुराले जिन्दगीभरसम्म मुख बाराबार हुँदो रहेछ। हेर्नु त, सानो कुरा केही पनि रहेछ नि त। र कसै तपाईँप्रति पनि मेनुकाको केही गुनासो रहेनछ, उहाँप्रति पनि केही गुनासो रहेनछ, केही पनि रहेनछ, र पनि सानो कुराले पनि जीवनमा यति धेरै फरक पार्दो रहेछ। त्यही भएर हरेकचोटि सोचेर विचार गरेर अगाडि बढ्नु होला तपाईँहरू। दर्शकहरू धेरैजनाले गाली गर्नुभएको छ, यति राम्रो दाजुबहिनीलाई त्यस्तो नजरले पनि कमेन्टहरू पनि नगरिदिनु होला, गाली पनि नगरिदिनु होला। हुन त मेरा फ्यामिलीहरू एकदमै सभ्य हुनुहुन्छ, राम्रो कमेन्ट पनि गर्नुहुन्छ। मैले जस्तो भए पनि दुईजनालाई सँगै राखेर कुरो चाहिँ मिलाउँछु भनेको थिएँ, तर मिलाउनै नपर्ने कुरो रहेछ। यसो सँगै भेट गराइदिएपछि कुरो आफै मिल्दो रहेछ, होइन? के भन्नुहुन्छ?
एकदम यस्तो हामीमा त्यस्तो इगो के नै छ र भने बहिनीको जस्तै बहिनीको दुःखले बहिनीले खानुहुन्छ, मेरो दुःखले मैले खाने हो होइन। एउटा कस्तो भने बसाइ फरक होला होइन, तर मन फरक नगर्नुहोस् बहिनीले होइन। बहिनीले परेको ठाउँमा मबाट हुने साथ सपोर्टको आवश्यकता परेछ भने होइन, कुनै बेलामा मैले पनि सपोर्ट गर्न सक्छु होइन, सक्छु होला पनि, गोविन्द सरले पनि गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ यस्तो लाग्छ कि मेनुका बहिनी जहाँ बसे पनि जहाँ रहे पनि तर उसको मनमा एउटै मात्र होस्, गीत सङ्गीत मेरो जिन्दगी हो, मेरो लाइफ हो भनेर आउनु भएको बहिनी आज गीत सङ्गीतबाट अलिक टाढा भइरहँदाखेरि मनमा चसक्क परेको छ। बहिनीलाई त्यो अवस्थामा देख्न नपरोस् र राम्रो होस्। बहिनीलाई धेरै शुभकामना छ, गीत सङ्गीतलाई अगाडि बढाउँदै जानु होला। र मैले त्यस्तो अब यस्तो अवस्था आउला नआउला होइन, अब भनौँ न अब सहयात्रा गर्न पाइएला नपाइएला, मैले सङ्गीतबाट होइन
किन नपाउने, किन नपाउने? सहयात्रा अब झन् बाटाहरू खुल्दै गए, अब त झन् गर्ने हो के अरे। आजैदेखि ओइलाउन थाल्नुभयो भने फेरि अब फेरि सहयात्रा गरिएला, फेरि गीत आउला नआउला, हारियो के अरे जीवनदेखि त।
मैले यस्तो मैले भन्न खोजेको के हो भने म गीत सङ्गीतमा रहौँला नरहौँला है, अब मेरो किनकि म धेरै जिम्मेवारीले थिचिएको मान्छे हुँ। गीत सङ्गीतबाट चाहिँ अब मलाई अब पर्याप्त मात्रामा मेरो फ्यामिलीलाई पुर्याउन सक्छु कि सक्दिनँ भन्ने त्यो म दोधारमा छु अहिले। हेर्नुहोस्, न लाइभ दोरी छ अहिले राम्रोसँग, न दोरी साँझहरू खुलेको छ होइन। त्यही कारणले गर्दाखेरि मैले गीत सङ्गीतमा रहन्छु या रहन्न थाहा छैन। त्यही कारणले गर्दाखेरि पनि होइन, एउटा बहिनी दाजुबहिनीको एउटा दाजुबहिनी बिचको माया ममता एउटा नाता रहिरहन्छ, बहिनीसँग कुराकानी पनि भइरहला होइन। तर गीत सङ्गीतमा अब के हुन्छ भने थाहा छैन। अब त्यही कारणले गर्दाखेरि मैले यो कुरा कोट्याएको हो र बहिनीलाई अग्रिम शुभकामना, अझै राम्रो गर्दै जानु होला भन्न चाहन्छु।
मेनुकालाई कसैले भन्यो त अब भयो धेरै सङ्गत नगर तिनीहरूसित, त्यस्तो भनेर कसैले, उनीहरू खराब मान्छे हुन्, ए यो सीताराम र गोविन्दसित नलाग, त्यस्तो कसैले भनेर?
होइन होइन त्यस्तो त होइन, अब अरूले भनेर म त्यस्तो लाग्ने खालको नि होइन, दाइ हो होइन, दाइलाई सम्मान गर्छु। पहिला जति सम्मान थियो उति नै सम्मान छ, अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर मात्र अब म गएको थिएँ उता नुवाकोटमा, दाइ रिसाउनु भयो कि मलाई छोडेर गयो कि सम्झिनु भयो कि भनेर त्यही कारणले मात्र नबोलेको हो होइन।
हरेक यस्तो हुन्छ कि कतिपय कुरा हरेक पोजिटिभ कुरामा नेगेटिभ तत्त्वहरू पनि हुन्छन्। तपाईँले राम्रो प्रगति गर्नुहुन्छ भने तपाईँको कुभलो चिताउनेहरू पनि धेरै हुनुहुन्छ। तिन सबैलाई चिनेर कसले के भनेको, मलाई के का लागि यो भनियो, त्यही भएर बुझेर अगाडि बढ्नु होला। जति माथि गइन्छ नि त्यति धेरै दुःख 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 झन् चुनौतीहरू थपिँदै जान्छ।
एकदम एकदम
तपाईँले जति सफलता पाउँदै जानुहुन्छ, त्यही भएर तपाईँलाई गिराउन त यसलाई यिनीहरूको छुटाइदिन पाए, मेनुका र सीतारामको झगडा गराइदिन पाए, यिनीहरूलाई एक एकतिर पुऱ्याइदिन पाए, मेनुका फेरि जिरो हुन्थे अथवा सीताराम फेरि जिरो हुन्थ्यो भन्ने पनि हुन सक्छन्, हुन्छन् पनि होइन। राम्रो भएको ठाउँमा नराम्रो पक्कै 100% हुन्छ, स्योरै हुन्छ त्यो। अनि त्यस्ता कुराहरू कहिलेकाहीँ आउलान्, भड्काउलान्, बिगार देलान्, ती कुराहरूलाई राम्ररी बुझेर गाउनु।
हजुर
त्यस्तो कसैले भनेर
त्यस्तो त भने छैन, भन्नुभएको छैन।
त्यस्ता कुराहरूमा तपाईँ आफै आफ्नै दिमागले सोचेर अगाडि बढ्नुहोला।
पहिला पहिला चाहिँ अब मैले अब बिर्सिसकेँ। अब पहिला पहिला फेसबुक चलाउँदाखेरि चाहिँ मेसेन्जरहरूमा ए सीताराम दादा हेर्दै डर लाग्दो छ, केही नराम्रो दबाबमा त राखेको छैन नि भन्नुहुन्थ्यो होइन। अनि त्यो बेला चाहिँ अब भन्नुहुन्थ्यो अहिले त त्यस्तो खासै छैन, अब नयाँ नयाँ हेर्दै गुन्डा जस्तो छ भन्नुहुन्थ्यो नि त सबैजनाले।
म डर लाग्दैछु र
अनि त्यसैले तिमीलाई दबाबमा त राखेको छैन नि त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अहिले त त्यस्तो अब सहकार्यसँगै गऱ्यौँ होइन, त्यस्तो होइन।
मैले दबाबमा राखेको थिएँ र।
जे होस् भन्नुभएको, तपाईँले दबाबमा राख्नु भयो भए त म दबाबमा राखेँ भनेर भनिहाल्थेँ नि होइन।
दबा राखेर बस्नै किन परेको छ र, होइन? बस्नै पनि त किन परेको छ?
यस्तो क्या सर, तपाईँलाई कस्तो भने मेनुका बहिनी यहाँबाट मोबाइल मलाई छोडेर गयो भने म दुःखी छैन, म झन् अब मेनुका बहिनी म्याच्योर्ड भएछ, आफै गर्न सक्ने भएछ भने खुसी पनि लागेको छ होइन।
होइन, अब त्यस्तो चटक्कै छोडेर गएको नि होइन, दिदीहरूले अब कोरोनाले यताउता भयो भनेर होइन अनसेफ हुँदैन कि भनेर बोलाउनु भएको अब 2 महिना जति नै भयो होइन।
तर
अनि दिदीहरू पनि डराउनु भयो, बहिनीलाई केही हुन्छ कि अब भनेर, अब तँ भइस् भने त यो क्षेत्र हुने हो नि, तँ नै भएनस् भने के गर्छस् भनेर भन्नुभयो। त्यसले पनि त्यो कारणले पनि गएको हो। अनि म चाहिँ दाइले अब छोडेर गयो भन्नुहुन्छ कि अब त्यस्तो हो।
होइन यस्तो क्या, मेनुका बहिनी मसँग रहोस् नरहोस् होइन, बहिनी अन्त्य कोठा लिएर बसेको भए पनि बहिनीको लगभग यतिखेर राम्रै ब्याङ्क ब्यालेन्स हुन्थ्यो क्या, मैले सोचेको कुरा क्या, राम्रै कमाउँथिन् होला, तिजका गीत भ्याइ नभए अन्य गीतहरू आउँथ्यो होला।
म धादिङ किन गएको?
अनि धादिङ किन गएको होइन भन्नुहोस् हजुरले भन्नुहोस्।
म धादिङ किन गएको? मेनुकाको अब राम्रो गर्न थालिन्, अब पैसा राम्रो कमाउलिन्, ब्याङ्क खाता खोल्न पाइएला, पैसा जम्मा गरिदिन पाएँ भनेर नागिता बनाएर ल्याएर ब्याङ्क खाता खोलिदिन पऱ्यो भनेर धादिङ मेन त्यो कामले गएको। अब ती कुराहरू विगतका कुराहरूलाई छोडौँ होइन, अब राम्रो गर्दै जानु होला।
छोडिदिउँ।
र कति बेला चाहिँ के हुन्छ भने आफ्नो आफन्तले कहिले कुभलो चिताउनुहुन्न, सधैँ राम्रो चिताउनुहुन्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राम्रो चिताउँदा चिताउँदै पनि अब आफन्तहरूलाई गीत सङ्गीतको बारेमा थाहा नहुन सक्छ, के हुनसक्छ, अनि उहाँले राम्रो चिताउँदा चिताउँदै पनि उहाँकै कारणले पनि तपाईँको भविष्य एकातिर हिँडिदिन सक्छ। त्यही भएर तपाईँले त गीत सङ्गीतको क्षेत्र त राम्रोसित चिन्नु भएको छ, अब तपाईँले पनि एउटा निर्णय गर्न सक्ने उमेरकी हुनुभएको छ होइन। त्यही भएर तपाईँ आफै पनि निर्णय गर्नु, आफन्तलाई पनि खुसी राख्नुहोस्, परिवारलाई पनि खुसी राख्नुहोस्, सबैजनालाई खुसी राखियो भने बल्ल तपाईँले कमाएको नाम र दामको औचित्य रहन्छ। त्यही भएर सबै कुरालाई सजिलैसँग राम्रोसँग एकै नाससित अगाडि लिएर जानु होला। के भन्नुहुन्छ?
हुन त आफ्नो परिवारले अब आफ्नो मान्छेलाई राम्रै होस् भन्ने चाहनुहुन्छ। अब हुन नि हो दिदीहरूले होइन, म पो यो क्षेत्रमा हिँडेको छु, मलाई त अलि थाहा छ, दिदीहरूलाई त थाहा छैन हो एउटा गीत गायो अब त राम्रो चलेको गायिका, अब ए जति पनि गीत आउँछ राम्रो चल्छ चलिसक्यो भन्ने हुन्छ उहाँहरूलाई। अब मैले पनि बुझेको छु अलिअलि त, अब म पनि पहिला पहिला आएको थिएँ, अहिले अझै धेरै बुझ्न बाँकी छ, अझै त सबै बुझेको छैन, अझै धेरै सिक्न बाँकी छ, जान्न बाँकी छ। अब चाहिँ त्यही हो, साङ्गीतिक यात्रा सुरु फेरि हुन्छ, यतै बसिन्छ। अब पहिलाको जस्तो गाली चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, थोरै सानो
त्यो त मैले भनिसकेँ, मैले भनेपछि पक्कै गर्नुहुन्न। अनि अब तपाईँ अब कति वर्ष हुनुभयो अहिले?
18।
18 वर्ष हुनुभयो। अब 18 वर्षकी सानी सानी च्याट्ट राम्री पनि हुनुहुन्छ अब होइन, 18 वर्षकी सानी सानी राम्री च्याट्टकी हुनुहुन्छ, नाम पनि कमाएको। अनि यो बेला उमेर भनेको अब माया प्रेम गर्ने, अब सबैजनाले मन पराउने, पछि लाग्ने होइन, धेरै हुन्छ। ती कुराले पनि तपाईँलाई धेरै अप्ठ्यारो पार्न सक्छ। सबैले यो बेलामा अब तपाईँलाई मन पराउँछु भन्ने जति पनि हुन सक्छन् होइन। राम्रो मान्छे सेलिब्रेटीलाई मन नपराउने को हुन्छन्? सेलिब्रेटीलाई मन नपराउने मान्छे को हुन्छ? सबैले मन पराउँछन् नि। अब ओहो मलाई माया गर्यो, यसले ख्याल गर्यो भनेर लपक्कै कसैसँग पनि भइ नहाल्नु, सबैलाई ध्यान विचार गरेर अगाडि बढ्नु होला। त्यस्तो कोही छ र?
होइन, अब त्यस्तो त आउनुहुन्छ। मैले अब हाई भन्नुहुन्छ, हेलो भन्नुहुन्छ, हजुर दादा भनिदिन्छु। अनि कसैले चाहिँ हिही सिधै दादा भन्यो भनेर भन्नुहुन्छ। अनि के भनौँ त, दाई भनिदिन्छु। अनि होइन तिमीले डाइरेक्ट दाई भनिदेऊ, अनि कस्तो लाग्यो भन्नुहुन्छ। होइन धेरै हुनुहुन्छ त्यस्तो। अब त्यस्तोमा पछि लागेर पनि हुन्न, धेरै मान्छे आउनुहुन्छ त्यस्तो। अब त्यस्तोमा खासै अहिले छैन।
तपाईँको त अहिले तपाईँको नाम कति मेनुका परियार, ओहो चल्यो बतास गायिका भनेर तपाईँलाई माया गर्ने भन्दा पनि तपाईँले बनाएको छविलाई माया गर्ने, तपाईँको बनाएको नामलाई माया गर्ने हो नि त। माया गर्ने भनेको त केही समयसँगै नजिक भएर बिस्तारै गइसक्यो उसका आनी बानी, उसका कुरा, उसको विचारलाई मन पराएपछि बल्ल मान्छे मन पराइन्छ होइन।
हजुर
त्यही भएर नझुक्किनु होला, भरममा नपर्नु होला, भरमले फेरि सर्लक्कै पार्छ फेरि।
त्यस्तो छैन।
होइन, यस्तो यो उमेर भनेको यति आलाकाच उमेर हो। जस्तै मैले 19-20 वर्षमा मान्छेहरूले सीताराम त्यो पारेको त्यो पिपल ढलाउनु जा भन्दैन म बन्जर भएर जान्थेँ क्या, जे भने त्यही मान्ने उमेर हुन्छ क्या। यो उमेर भनेको एकदम जोगिनु पर्ने उमेर छ बहिनीको होइन। एउटा मैले अभिभावक भएर डोराइरहँदाखेरि बहिनी यहाँ हुनुहुन्छ, मेरो बहिनी भन्दाखेरि सिधा नजरले कसैले पनि हेरिन्थेन है। बहिनीलाई सोध्नुहोस् न पत्या होइन, मेरो बहिनी ए सीताराम यहीँ छ, बहिनीले जिस्कायो भन्दा फेरि ठोक्ला भन्ने कुराहरू हुन्थ्यो होइन। हो त्यही अनुसारको गाइड गरिदिनु होस् उहाँको फ्यामिलीले, त्यही अनुसारको गरिदिनु होला, सम्झाउनु होला, बुझाउनु होला। तर किनकि यो उमेरमा अलिकति भाँचियो भने जिन्दगी भाँच्छ, फेरि ठनक्कै भाँचिन्छ। त्यही कारणले गर्दाखेरि आफू सेफ रहनु होला, जहाँ रहनुहुन्छ जे गर्नुहुन्छ, एउटा काम कदम उठाउनुभन्दा अगाडि 10-100 चोटि सोच्नु होला, यो गलत छ कि सही छ, यो गलत छ कि सही छ, त्यसपछि मात्र आफ्नो कदम चाल्नु होला। र परिवारलाई पनि कहिले मन नदुखाउनु होला, परिवारले राम्रै सोचेर बोलाउनु भएको होला, आफ्नो परिवारले कहिले नराम्रो सोच्दैन। गोविन्दजीले भनिसक्नु भएको मोटामोटी कुराहरू है। त्यही कारणले गर्दाखेरि मेरो जिम्मेवारी लिइदिनु हुने यहाँको परिवारलाई पनि एकदम मनदेखि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा अझै प्रगति गर्दै जानुहोस्, उन्नति प्रगतिको शुभकामना छ। बहिनीलाई एकदम आफूलाई अझै सशक्त ढङ्गले अघि बढाउनु होला भन्न चाहन्छु। र आगामी दिनहरूमा गीत सङ्गीतमा धेरै चारैतिर मेनुको परिवार, यता सुन्दा नि मेनुको परिवार, उता सुन्दा नि मेनुको परिवार, म रौला नरौला मैले भनिसकेको छु, चारैतिर मेनुको परिवारको नाम छाएको सुन्न पाऊँ, हेर्न पाऊँ, देख्न पाऊँ, त्यही नै हो।
धेरैको चित्त दुखाउनु भयो नि तपाईँहरूले, धेरैजनालाई भरममा राख्नुभयो हिजोको भिडियोमा, आखिर केही भएको रहेनछ। दर्शकहरूसित त माफी माग्नु होला नि त दुवैजनाले।
सर्वप्रथम त यहाँहरूलाई हात जोडेर मैले माफी माग्न चाहन्छु, किनकि सायद बहिनीलाई मैले सानो सम्झेर एउटा आफ्नो सन्तान जस्तो ठाने मैले पहिला बोलाउनु पर्थ्यो होला, मैले बहिनीलाई बोलाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र हामी बिच त्यस्तो ठुलो इगो र त्यति ठुलो झगडा छैन होइन। अब बहिनीलाई पनि मैले बहिनीकै रूपमा हेरेको छु, त्यो नराम्रो अन्यथा रूपमा हेरेको छैन। यहाँहरूले नराम्रो कमेन्ट नगरिदिनु, कता मन किल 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 हुँदो रहेछ क्या त्यस्तो कमेन्टले चाहिँ होइन। कसम ढाँटे होइन, दर्शक पनि मलाई माफ गर्नु होला, त्यस्तो कमेन्ट गर्ने अगाडि भए त मारिदिनु रिस उठ्ने क्या, कसम ढाँटे होइन क्या। किनकि बहिनी सोचेको मान्छेलाई होइन, साँच्चै म अगाडि हुन्थेन के गर्थेँ थाहा छैन क्या, म मेरो अगाडि हुन्थेन त्यस्तो त्यो कमेन्ट गर्दाखेरि त किल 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 मनमा त्यो कस्तो कौतूहल त खानै नरुचिने जस्तो त्यो फिल हुने क्या। अनि त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला क्या, मैले अगाडि हुन्थेन मार्थेँ होला क्या, त्यति रिस उठेको थिएँ मलाई। त्यही कारणले गर्दाखेरि म यहाँहरूसँग जतिले राम्रो नराम्रो कमेन्ट गर्नु धन्यवाद। यहाँहरूले यो कमेन्ट नगर्नु भएको भए सायद हामी बहिनी र मेरो इन्टरभ्यू सँगै हुन्थ्यो हुन्थेन होइन, सँगै हुन्थ्यो हुन्थेन। त्यो कमेन्टले गर्दाखेरि हामीलाई एउटा ओहो हामी आफूमा आफू एकदम लचकता हुनुपर्छ है भन्ने होइन। मलाई त थाहा छ गीत सङ्गीतमा घमण्डले कहिले पनि चल्दैन। सायद म घमण्डी हुन्थेँ भने स्वर न स्वरको कलाकार किन यहाँ आउँथेँ र होइन।
एउटा कुरा के हुन्छ भने जस्तो मानौ तपाईँहरू दुईटाको झगडा भयो होइन, अनि एकजनाले मात्रै पनि पोजिटिभली सम्झ्यो भने कथा अर्कैतिर पुग्छ। जस्तो दुइटै गल्ती थियो र तपाईँहरू दुईजना एकजनाले चाहिँ म चाहिँ उसले ऊ नबोलोस्, मेरो मुखमै नहेरोस्, तर मैले चाहिँ उसलाई सम्मान गर्नुपर्छ, उसको कारणले म आएँ, उसले मलाई पनि फाइदा भयो, उसलाई पनि फाइदा भयो, तर मान्छे नबोल्दैमा के हुन्छ र, बोल्न चाहिँ पर्छ, बोली चाहिँ बार्न किन पर्छ र। जस्तो तपाईँ रिसाउनु भयो भने म सधैँ सर के छ त नि खबर, सन्चै हुनुहुन्छ के अरे, आराम हुनुहुन्छ के अरे, काम राम्रै गर्नुहुन्छ के अरे भनेर सोध्ने।
त्यही त,
तपाईँ मेरो अनुहारै हेर्न नचाहने मान्छे मानौ, मैले तपाईँलाई हरेक भेट्दाखेरि त्यसरी सोध्छु भनेपछि त तपाईँले कुनै न कुनै दिन त सम्झिनुहुन्छ, गोविन्दले किन होला मैले यस्तो नराम्रो सोद्धा नि बोल्नै नखोज्दा नि राम्रै बोलिरहन्छ।
मेरो मन पग्लिन्छ, म गलत छु
अनि एक दिन सोच्नुहुन्छ क्या तपाईँले, कतै मै गएर खराब त छैन, उसले त कहिल्यै मलाई नेगेटिभ हेर्दै हेरेन, मिठै बोल्छ भनेपछि कुनै दिन फेरि तपाईँले एक दिन न एक दिन आफ्नो गल्ती भएको महसुस गर्नुहुन्छ।
होइन। यस्तो क्या, अब जस्तै सङ्कटकालमा जुन गोली बारुद छातीमा गोली हानिने दुश्मनहरू अहिले समायोजन भएर मिलेर बस्छ, तर हाम्रो त केही छैन यार, तर किन यस्तो भयो म आफू सोच्छु क्या। अनि मैले त के, मैले नढाँटी मेरो मनको कुरा भन्छु, म सफा मनको मान्छे होइन, म जस्तो देखे पनि जस्तो बोले पनि सफा मनको मान्छे। मैले चाहिँ अब मेनुको बहिनी पनि घमण्ड चढेछ है, मेरो मनले सोचेको चाहिँ त्यो है, ओहो मेनुको त ठुली भएछ नि त अहिले त, ओहो नेपालकै सबैभन्दा
ठ्याक्क त्यति बेला तपाईँले मेनुकालाई बहिनी के छ खबर भनेर बोलाइदिएको भए नि हुन्थ्यो, अथवा उहाँले चाहिँ बहिनी फेरि त्यही तरिकाले तपाईँलाई बोलाएको भने अर्कै हुन्थ्यो।
त्यो सोचेको थिएँ मैले, बोलिदिएको भए नि हुन्थ्यो, फेरि बहिनी अर्कै हुन्थ्यो होइन,
तपाईँ कति बेर पो रिसाउनु होला, तपाईँलाई दुई चारचोटि राम्रो तरिका दाइ के छ खबर भनिदिएको भए, अथवा तपाईँलाई बहिनी के छ खबर किन नबोलेको रिसाइछ र भनिदिएको भए केही हुँदै हुन्थेन, त तपाईँले बोल्नु भएन।
त्यो हुन्थेन। अब यस्तो हो, अब कस्तो भने यसमा अब मेरो कमजोरी हुनसक्छ, बहिनीले दोष दिन्न, बहिनी सानी छिन् होइन है, त्यही कारणले गर्दाखेरि अब होइन त्यो बेलामा जे भयो भयो होइन, अघि पछि या बहिनीले मलाई सीताराम यस्तो भनेर मनमनै राखेर हिँडेर पनि, मैले मेनुको यस्तो भनेर मनमनै राखेर हिँडे पनि, जे होस् हामी सुटिङ स्पोटबाट बोलेको भए चाहिँ होइन, एउटा ओहो बहिनीले मलाई अझै पनि सम्झेको रहेछ है, बहिनीले मलाई दाई मनदेखि दाई मान्ने हुन्थ्यो भने मैले बोलाएको भने ओहो अझै पनि मलाई दाईले आफ्नो बहिनी सरी माया गर्नुभएको रहेछ भन्ने हुन्थ्यो होला।
त्यही भएर तपाईँहरूको दुवैजनाको कमजोरी मेरो विचारमा।
सायद हामी बाट त्यो एउटा के भनौँ म त्यो अब एक्सिडेन्ट त्यो दुर्घटना भयो होइन। त्यही कारणले गर्दाखेरि होइन मैले भन्छु, किनकि बहिनीलाई मैले सदैव आशीर्वाद दिन्छु होइन। बहिनीलाई मैले भनिसकेको छु, बहिनीको सहकार्य राम्रो हुँदै जाओस्, आगामी दिनहरूमा गीत सङ्गीतमा राम्रो हुँदै जाओस् र यसलाई ठुलो अन्यथामा नलिनु होला र कमेन्ट गर्दा एकदम विचार गरिदिनुहोस् है, बिन्ती छ, किनकि बहिनीसँग नाम जोडेर कमेन्ट गर्दाखेरि विचार गर्नु होला।
तपाईँको एक कमेन्टले गर्दाखेरि धेरै चित्त दुख्छ धेरैकोमा।
कि चित्त दुख्छ, म त एउटा फ्यामिली भएको मान्छे हो क्या, मेरो श्रीमतीले मलाई के सोच्ला क्या, मेरो श्रीमतीको विश्वास टुटाउन चाहन्न, मेरो बालबच्चाको बिचली बनाउन चाहन्न नि त, ताकि त्यही कारणले गर्दा मेरो घर बिग्रियो भने, घर नराम्रो भयो भने होइन, त्यही कारणले गर्दाखेरि मान्छेको सोचाइ एकरो हुनसक्छ। त्यही कारणले गर्दाखेरि यहाँले विचार गर्नु होला। म फ्यामिली मेरो छोरी जस्तै हो मैले होइन, मेनुका मेरो म ठुलो छोरीसँग जान्ने मान्छे हो होइन। त्यही कारणले गर्दाखेरि त्यस्तो नराम्रो नसोच्नु होला, ममा केही छैन, म देख्दा हो अनुहार हेर्दा चोर गुन्डा जस्तो देखाउँला होइन, तर मेरो व्यवहारमा मसँग सङ्गत गरेर देखाउनुहोस्, त्यसपछि तपाईँले my dear भन्नु भएन, मेरो मुखमा थोक्नु होला। त्यही कारणले गर्दाखेरि सबैलाई म अनुरोध गर्छु, बहिनीलाई पनि नराम्रो गाली नगर्नुहोस्। बहिनी आफ्नो सुर गरेर आफ्नो ढङ्गले चाहिँ अब म चल्न सक्छु भनेर एउटा क्षमता बनाएर हिँड्नु भएको छ र त्यो क्षमतालाई यहाँहरूले अझै बल दिएर हामी छौँ मेनुका, हामी छौँ भनेर सबैले एउटा हौसला दिनु होला। बहिनीको लागि साङ्गीतिक यात्रा शुभ रहोस्, सुखद रहोस्, कहिले पनि पहिलाको दिन नफर्केर आउनु नपरोस्। अब फेरि नुवाकोटमै बसिरहनु भने अब 4-5 महिनापछि पहिलाको दिन नफर्केर भन्न सक्दैन। म चाहिँ यो बहिनीलाई लेखेर दिन्छु, नुवाकोटमै बसिरहनु पऱ्यो, त्यहाँबाट साङ्गीतिक यात्रा गर्छु भन्नुभयो भने चाहिँ अनि काठमाडौँमा आउनुहोस्, बरु मसँग नबोल्नुहोस्, नभेट्नुहोस् क्या, तर साङ्गीतिक यात्रालाई निरन्तरता अगाडि बढाउनुहोस्, ताकि तपाईँलाई मेनुका परिवार भने सबैले चिन्नुहुन अझै पनि।
ल तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। म पनि यो अन्तर्वार्ताको प्रतीक्षामा थिएँ र धेरै दर्शकहरू पनि प्रतीक्षामा हुनुहुन्थ्यो। धेरैजनाले कमेन्ट गर्नुभएको थियो मेनुका र सीतारामलाई सँगै राखेर अन्तर्वार्ता लिनु, किन एक्लै एक्लै लिनु भन्नुभएको थियो। त्यो समय पनि मिलेन मलाई, त्यो के भयो के भयो दिमागमा के चल्यो के चल्यो होइन, त्यो भएको कारणले पनि आजको इन्टरभ्यू धेरैजनाले मन पराउनु भयो होला। अब त हाँसी खुसी बिताउनुहुन्छ होला नि त दुवैजना होइन।
एकदम एकदम एकदम।
एकदम अब
अब होइन होइन होइन, मलाई रिस छ, मलाई रिस छ है।
रिस राग केही छ भने भन्नुहोस् है, अझै पनि केही छ भने
केमा रिस छ भने बहिनी किन अरू गीतमा आएनन्, त्यसमा रिस छ मलाई चाहिँ। बहिनीले किन अरू गीत गाइनन् होइन। एउटा कस्तो भने बहिनीलाई अर्को गीतहरू गाउने माहौल बनाउनु होला। अब मान्छेसँग नम्र व्यवहारले मान्छे जहिले पनि माथि पर्छ। अब जस्तै मैले गोविन्दजी नमस्ते भनेर शिर झुकाउँदाखेरि उहाँको नजरमा जहिले पनि म उच्च हुन्छु, म झुक्दिनँ। त्यही कारणले गर्दाखेरि अब तपाईँसँग आउने जुन गीत रेकर्ड गर्ने सम्बन्धित मान्छे हुन्छ नि, उहाँसँग मिलाएर कुरा गर्नु होला। म यति घटी गाउँदिनँ, यति घटी उति घटी गाउँदिनँ भनेर कहिल्यै घमण्ड नगर्नु होला।
हुन्छ, त्यो विषय फेरि छलफल गरौँला। मेनुका केही रिस राग केही छ भने भनिहाल्नुहोस् है, फेरि भोलि फेरि यो अवस्था फेरि एक एकतिर मुख फर्काएको देखेँ भने फेरि मलाई साह्रै नमिठो लाग्छ।
अनि त्यस्तो केही छैन होइन।
केही छ भने छ्याक्क, केही छ दुवैमा रिस राग?
अब
होइन, मबाट त यस्तो
हाम्रो सानो अब हुन्छ नि सोचाइले गरेर मेरो कमजोरीले गरेर हुन्छ नि, अब दाइले नराम्रो सोच्नु भयो कि म त्यहाँ गएँ 2 महिना बसेँ, अब गीत सङ्गीतलाई यस्तो ह्याम्पर पर्छ कि भनेर सोच्नु भएर पनि रिसाउनु भयो कि भनेर त्यति सानो कुराले अब झगडै भएको जस्तो होइन, कमेन्टमा गाली खाइयो त्यही हो।
ए बाबा बाहिर हल्ला थियो क्या, मेनुका त सकिन्छ त सर, एउटा गीत चलेपछि चल्यो, त्यसपछि कहाँ रहने त, खै त तपाईँले ल्याएको मान्छे त सकियो त भनेर भन्दाखेरि मन कस्तो हुन्छ भन्नु न सर, त्यो मुमेन्ट कस्तो होला के?
ठिक छ, अब एउटा पोजिटिभ तरिकाले गइयो भने सबै कुरा मिल्दो रहेछ होइन। तपाईँहरू अब नेगेटिभ नेगेटिभ तरिकाले गएको भए भोलि बोलचालै हुन्थेन। अब उहाँको सपोर्ट तपाईँलाई पनि चाहिन्छ, तपाईँको सपोर्ट उहाँलाई पनि चाहिन्छ जीवनभरको लागि। अब सुरक्षित भयो नि त। अब यति नगरेको भए अब तपाईँको मनमा पनि अब मलाई नराम्रो सोच्या होला के होला भन्ने हुन्थ्यो, उसको मन त्यस्तो हुन्थ्यो। तर यो सबै क्लियर कट भयो। तपाईँहरू अब दुवैजनालाई धेरै धेरै धन्यवाद। के कसैले दिन लाउनु भयो सरले?
मैले बहिनीलाई कसरी भन्दा पनि यो एउटा बहिनीको जुन सङ्घर्ष थियो, मलाई सुरुवातको याद आउँथ्यो यो कोठामा रहँदाखेरि बहिनीलाई डोर्याएर हिँडेको, कहीँ जान पऱ्यो भने म कहीँ जान पऱ्यो भने पनि एउटा म हिँड्थ्यो नि, एउटा चले बतासाको यो करोड क्लबको सेलिब्रेसनको चिनो मेरो कोठामा थियो बहिनीको होइन। यो चिनो चाहिँ मैले राखेको थिएँ होइन,
बहिनी लानु भएको थिएन?
थिएन
बहिनीले लानु भएको थिएन। अनि यो चिनो हेरिरहँदाखेरि मलाई के कस्तो लाग्थ्यो भने त्यो कहीँ जान लाग्यो भने पनि म रुमबाट तेल किन जान लाग्यो भने दाइ मैले जाने भने पछि पछि गएर 150 रुपियाँ घाटा लगाइहाल्थ्यो क्या, त्यो ललिपपहरू खाने, त्यो के चक्लेट केटावरी चक्लेट भन्न नै आउँदैन मलाई होइन, त्यो खाएर गर्थ्यो र मलाई त्यो सम्झना आउँथ्यो होइन।
क्याटेगोरी।
त्यही कारणले यो चिनो चाहिँ बहिनीलाई दिन्छु।
ल हस्तान्तरण गरौँ दोस्रोचोटि।
यो दोस्रोचोटि अब करोड क्लब अर्कोचोटि नै यसरी दिन पाऊँ होइन। र यसमा प्याक गर्नु होला, मैले खोलेँ होइन, के हो भन्नुभयो गोविन्द सरले, र राम्रोसँग गर्नु होला, आफूलाई अगाडि बढाउनु होला। मैले यो एउटा जुन सुरक्षित साथ राखेको थिएँ, जे होस् मेनुको बहिनी यहीँ भएको जस्तो महसुस हुन्थ्यो होइन।
अब टाढा पठाएन
होइन होइन, मैले लाग्थ्यो क्या, मलाई आउँछ नि त बहिनीलाई यसरी लग्यो यसरी गर्यो।
फोटो हेरेर
यो गीत म प्रायः सुन्दिनँ नि अहिले होइन।
किन?
मलाई त्यो बहिनीको भोइस त्यो यहाँनिर सबैले यो कति राम्रो गायो भनिदिन्थ्यो नि होइन। चले बतासम्म त्यसपछि मैले बहिनीलाई मनमा त हुन्छ बहिनी किन यसरी गुमगाम बसिन् होइन, किन यसरी हराइन्, आज यस्तो गीत चलेको मान्छे आज बहिनी कहाँ छिन्, कुन दुलोमा लुकेर बसेकी छिन् भन्ने फिल हुन्थ्यो। त्यही कारणले गर्दाखेरि यसलाई सम्हाल्नु होला, कहिले नफुटाउनु होला। यो एउटा प्रोफाइल हो गोविन्द सरको तर्फबाट पनि हजुरले नै छोइदिनुहोस् एकचोटि होइन।
मैले मै छोएको नि त, करोड क्लब कार्यक्रममै छ हो, एउटै गिफ्ट दुई दुईचोटि नदिई म।
उहाँले त उहाँकै हातबाट पाएको क्या अरे, उहाँकै हातबाट पाएको होइन। त्यही कारणले यो चिनो सम्हाल्नु होला। यो भनेको प्रोफाइल हो, तपाईँको पहिलो प्रोफाइल हो जिन्दगीकै यो इतिहासमा। बरु तपाईँको लडेर निधार अलिकति फुटे पनि नफुटाउनु होला है। यो चाहिँ एकदम जिन्दगीको अविस्मरणीय क्षण हो क्या यो। यो दिन आउला नआउला आगामी दिनमा, अब त्यही कारणले सम्हाल्नु होला।
अब 5 करोड जाँदाखेरि मनाउने हो। अब चल्यो बतास दुई पनि 1 करोड गयो भने राम्रो हेर्नु भएको छ दर्शकहरूले।
5 करोड पुगेपछि
दर्शकबिन तपाईँहरूले थाहा हेरिसक्नुभयो भिडियो। आजको भिडियो निकै स्पेसल पनि थियो र मेनुका बहिनी र सीताराम सर दुवैजनालाई धेरै धेरै धन्यवाद छ। नेक्स्ट भिडियो अब हामी धेरै कुराहरू लिएर आउनेछौँ। चल्यो बतास 2 आउनुभन्दा पहिला पनि हामी अगाडि पनि हामी केही रमाइलो गरेर केही भिडियो चाहिँ तपाईँहरूमाझ अपडेट गराउनेछौँ। तपाईँहरू दुवैजनालाई धन्यवाद छ।
धन्यवाद, सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो चले बतास भाग 2 भिडियो अपलोड गर्दाखेरि चाहिँ हामी सँगै बसेर त्यो एउटा भिडियोको मोमेन्ट बनाएर चाहिँ त्यो सँगै पब्लिस गर्नेछौँ। प्रतीक्षा गर्नुहोला, हाम्रो सल्लाह हुँदैछ। र दर्शकहरूले नराम्रो कमेन्ट नगरिदिनु होला। सीताराम परियार नराम्रो रूपको नराम्रो हाँडी कुचे जस्तो अनुहार भए पनि मनलाई बुझिदिनु होला मेरो होइन। त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला बहिनीसँग नाम जोडेर होइन। बरु मलाई खाते भन्नुहोस्, कुकुर भन्नुहोस्, भाते भन्नुहोस्, म सहन्छु।
ल त्यो केही नभन मलाई, मेनुका बहिनीले भन्नुहुन्छ।
म पनि अब हाम्रो आन्तरिक झगडाले होइन, सानो समस्याले गर्दा चाहिँ तपाईँहरूको नि मन दुख्यो होइन, मेनुका हो यस्तो भयो, सीताराम यस्तो भयो भनेर धेरै मन दुखायो होला। त्यसमा हामी दुवैजनाको तर्फबाट क्षमा प्रार्थी माग्न चाहन्छौँ। र अब पहिला जत्तिकै माया गर्नुभएको गीत थियो, अब फेरि पनि टु आउँदैछ, अझै धेरै माया गरिदिनु होला। अब त्यस्तो अब नेगेटिभ नसोचिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला, हात जोडेर भन्छु। र फेरि पनि क्षमा प्रार्थी माग्न चाहन्छु। र गोविन्द दाईलाई पनि मन चिस्यो होला, दुःख लाग्यो होला, हजुरलाई पनि क्षमा माग्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद।